सम्पूर्ण 14वटा वार्डलाई हामीले एकीकृत रूपमा यहाँ राखेका छौँ। 14वटै वार्डमा सिसी क्यामेराहरू जडान अहिले काम पनि चलिराखेको छ र त्यसको सम्पूर्ण निरीक्षणहरू र ती त्यहाँका घटनाक्रमहरू सम्पूर्ण चाहिँ हाम्रो भिजुअल रूपमा चाहिँ जान्छ। र योभन्दा अगाडि हाम्रा जति पनि ट्याक्सेसनहरू छन्, डकुमेन्ट्सहरू छन् र एक आपसमा सूचना आदान प्रदान छन्, ती सबै हामीले अनलाइन सिस्टमबाट छ। 14वटा वार्ड र नगरपालिका र नगरपालिकाका सम्पूर्ण शाखाहरू 18वटा शाखा छन्।
मोबाइल एप्सबाट नै हामीले दिने सेवाहरू सबै कुरा नागरिकले प्राप्त गर्न सक्नुहोस्। अब कोही नागरिक यहाँ हुनुहुन्छ, कोही नागरिक बाहिर बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ, उहाँहरूले चाहिँ कुनै पनि कारणले चाहिँ सेवाहरू चाहिँ अवरुद्ध नहोस् भन्ने उद्देश्य हो। अब त्यसैमा चाहिँ हामीले ध्यान केन्द्रित चाहिँ गरेका छौँ।
नागरिकहरूलाई 72वटा सेवा दिइन्छ। त्यो 72वटा सेवाहरू सबै हाम्रो इन्स्टल भइसकेको छ र ती सेवाहरू उहाँहरूले लिन पाउनुहुन्छ। इभेन ट्याक्सदेखि लिएर पानीदेखि लिएर हरेक कुराहरू नगरपालिकाको वेब मार्फत उहाँहरूले भुक्तानी गर्न सक्नुहुन्छ। पेमेन्ट पनि हामीले नगरपालिकामा सिधै गरेर हामीलाई जानकारी आउँछ र त्यो पैसा ब्याङ्कमा गएको हुन्छ। यसरी हाम्रो कार्यकालसम्म जिरो पेपर, अहिले चाहिँ हाम्रो पेपरहरू घट्दै घट्दै गएका छन् र जान्छन्। यस्तो होस् कि उहाँहरूको बिचमा पुरै अनलाइन होस् र चिया खानु पर्यो भनेर कर्मचारीले भन्न पनि नपाओस् र पूर्ण रूपमा एउटा चाहिँ आर्थिक लेनदेनमा जिरो होस्। र यसमा सिस्टम अर्को के पनि छ त भन्दा यदि 15 मिनट वडा सचिवबाट 15 मिनट ढिलो वडा अध्यक्ष कहाँ गयो भने अटोमेटिकल्ली वडा अध्यक्ष कहाँ त्यो सर्छ र त्यहाँबाट पनि त्यो उसलाई चाहिँ सर्भिस दिएन भने अर्को 20 मिनटमा सिधै नगर प्रमुखकोमा आउँछ।
र बाहिर विदेशबाट आउनेहरूको पनि कतिजना विदेशबाट आउनु भएको छ, कुन कुन देशबाट आउँदै हुनुहुन्छ भनेर त्यसको पनि तथ्याङ्क हामीले अपडेट गरिसकेका छौँ। सबै वार्डबाट हामीले इमेल मार्फतै गरिरहेछौँ। इमेलबाट तानेर अनि सही गर्ने र अनि त्यसपछि कागज अरूलाई दिने प्रक्रिया चाहिँ भइरहेको छ। अनि यहाँ हामीले काम कुनै पनि रोकेका छैनौँ।
अमेरिका अरू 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 कन्ट्रीमा भएको साथीहरू, युवा भाइहरूले पनि हामीलाई चाहिँ सम्पर्क गरेर हामी चाहिँ सहयोग गर्छौँ भनिराख्नु भएको छ। अब उहाँहरूलाई पूर्ण रूपमा यहाँ ल्याएर भन्दा उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट पनि हामीले चाहिँ सहयोगहरू जुटाउन अनि उहाँहरूले सहयोग गर्न तत्पर हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। आवश्यक पर्यो भने हामी ल्याउन सक्छौँ।
ड्रोनहरू अहिले 70-80वटा बनाएर राखिएको छ। त्यसलाई चाहिँ हामीले अब कसरी उपयोग गर्ने भनेर त्यसमा फेरि विद्यार्थीहरूलाई तालिम दिँदैछौँ। त्यसमा खास गरेर कीटनाशक, कृषिमा चाहिँ कीटनाशक औषधिहरूको लागि, त्यसै अनुसन्धानको लागि, त्यसपछि विपद व्यवस्थापनको लागि खास गरेर हामीले ड्रोन उडाउँछौँ। जहाँ पहिरो गएको छ अथवा जहाँ नदी नालाहरू बढेको छ ड्रोनहरू उड्छ र हामीले यहाँ स्क्रिनमा हेर्छौँ र कस्तो खालको सहयोग त्यहाँ चाहिँ एक्सन गर्न आवश्यक छ। यहाँको ड्रोन नगरपालिकामा लाइभमा हेर्छौँ र त्यही अनुसारको तयारी गरेर पठाउँछौँ। जिपिएस यहीँ बनाउनु भएको छ। अहिले बजारको मूल्य 20-25 हजार पर्छ। हामी चाहिँ त्यो जिपिएसको लागत चाहिँ यहाँ 300 रुपियाँमा बनेको छ। नगरपालिकाको फोहोर मैलाका गाडीहरूमा फिट गरिसकिएको छ। हामी स्कुल बसहरूमा हाल्छौँ।